मर्निङ गाइज, अहिले चाहिँ बिहानको 10 बजेको छ। म चाहिँ भर्खर उठेको भन्नाले म चाहिँ उठ्न चाहिँ 8:30 बजी उठेको, तर निन्द्रा नपुगे जस्तो भएर अलिकति सुत्नु पर्यो। टाउको दुखिरहेको थियो अनि पेट ढाड सबै दुखिरहेको थियो। अनि एकछिन सुत्छु भनेको सुत्न सकिनँ। अनि सोचेँ अलिकति वर्कआउट गर्नु पर्यो, त्यत्रो दिन भयो वर्कआउट गरेको छैन। अनि त्यसपछि अहिले बरु अलिकति सुत्न सक्यो भने थाकेर होइन, yeah, it will be better for me. अनि त्यसपछि मैले चाहिँ ब्रेकफास्ट खाएको छैन, वर्कआउट गरेर सावर लिएर खानुपर्छ ब्रेकफास्ट चाहिँ। हिजोको दिन चाहिँ बिजी बिजी रह्यो। यो शरीरलाई कहिल्यै सन्चो नहुने भयो कि, ओ my God, के गर्ने होला होइन। यो चाहिँ मैले इन्टरनेटतिर होइन सेलिब्रिटिजहरूले खाएको त्यो हुन्छ नि, सोप, जिरा अनि अजवाइन बोइल गरेर अलिकति जिन्जर हालेर खाएर दुब्लाएको भनेर भन्थ्यो। अनि त्यही भएर okay, let's give it a try. यतिकै मेरो पेट दुखिरहेको छ, सो why not भनेर मैले चाहिँ आज त्यो बोइल गरेर राखेको छु। अहिलेसम्म ड्रिङ्क पनि गरेको छैन। म चाहिँ पल्टेर बसिरहेको थिएँ, भर्खर मुख धोएर मात्रै बाहिर आउन लागेको। अलिकति यसो बडी पनि स्टिफ भइरहेछ, अनि अलिकति उफ्रेर जस्तो वर्कआउट गऱ्यो भने आफूलाई नि इजी हुन्छ कि होइन भन्ने हिसाबले म बाहिर आएको। भित्र पल्टिँदा पल्टिँदा एक त माइन्ड डाउन हुन्छ, अनि त्यसपछि बोर हुन्छ, अनि झन् कुना काप्चा के के दुख्छ दुख्छ। सो आज चाहिँ लाइट लाइट गर्छु एक्सर्साइज, यस्तै हेभी पनि गर्दैन होइन म। Okay, let's go. मेरो चाहिँ ओठ चाहिँ सुकिरहेछ, फुटेको छ, लिप बाम चाहिँ लगाएको, तर चिसो बढेछ, सो फुटेछ। यसरी लिप फुटेको त मेरो अहिलेसम्म मैले थाहा पाएको थिएन, तर ठिकै छ। विथ एज बडी पनि चेन्ज हुन्छ होइन, हावापानी पनि होला त्यस्तै। ल ठिकै छ त। मैले चाहिँ गर्दा गर्दै 30 मिनट्स भइसकेछ होइन। धेरै आफूलाई लोड नदिउँ, धेरै प्रेसर नदिउँ भनेर मैले चाहिँ गरिनँ, स्क्वाट गरिनँ आज। बाहिर चाहिँ एकदम शीतलो छ। आज चाहिँ मेरो काम छ फेरि। यो हप्ता आजै होला है मेरो काम। खै के गरेर निन्द्रा लाउने बनाउने होला। मैले पहिला चाहिँ कहिलेकाहीँ त्यो मेलाटोनिन ट्याब्लेट खान्थेँ कि होइन, मैले डक्टरबाट प्रिस्क्राइब गरेर लिएको। त्यसले चाहिँ निन्द्रा लाग्थ्यो होइन, सर्टेन 3-4 घन्टालाई निन्द्रा लाग्थ्यो, त्यसपछि फेरि निन्द्रा लाग्दैन क्या। अनि मैले चाहिँ युज टु गराउनुहुन्न भनेर मैले चाहिँ त्यसरी लिँदैन कि अहिले चाहिँ होइन। अनि नलिँदाखेरि एकदम पोर स्लिप, राति 3-4 जति राति पानी पनि पिउँदिनँ हौ मैले, तैपनि मलाई सुत्नुभन्दा अगाडि जसरी नि यो साइकोलोजिकल्ली के पिसाब आए जस्तो हुन्छ। जस्तै म सुतेँ होइन, सुत्नुभन्दा अगाडि पिसाब फेरेँ, अनि त्यसपछि आएर मैले 5 मिनट मात्र मोबाइल चलाएँ भने पनि 5 मिनटपछि मलाई सुसु गर्न जानुपर्छ कि। त्यसरी नै दुई तिनचोटि टोइलेट गएर पनि म त सुत्नै सक्दैन कि, के भएको कुन्नि। राति 10 बजेबाट मोबाइल बन्द गरेर घरि यता छटपटेछ, घरि उता छटपटेछ होइन। माइन्डले के के सोचेछ, के के सोचेछ, चाहिने नचाहिने कुरा के, लिटरली चाहिने नचाहिने कुरा होइन, के के सोचेछ सोचेछ, थाहा पनि छैन के सोचेछ होइन। अनि घरि यता पल्टेछ, घरि उता पल्टेछ, गाडीको आवाज, बाइकको आवाज, बाहिर हल्ला, यस्तो के एकदम झन् राति त झन् ठुल्ठुलो आवाज आउँछ नि त, त्यही भएर नि हो कि के हो के हो। अनि भित्रैबाट गर्मी पलाइरहेछ होइन बडीमा। बिहान पख चाहिँ सुसु गरेर अलिअलि फेरि निदाउला जस्तो भएको थियो होइन। अनि एकछिन सुतेँ पनि म, अराउन्ड 4 बजेतिर उठेँ, अनि त्यसपछि 4:30 बजेतिर अनि सुसु गरेँ, आएँ, अनि त्यसपछि सुतेँ पल्टेँ होइन। अनि उठेको चाहिँ 8:30 बजे होइन। म चाहिँ राति टोपी लाएर सुत्छु कि, टोपी लाएर सुत्यो भने मैले यसरी मेरो आँखा कभर गर्न पाउँछु नि त, अनि उज्यालो भयो भने म सुत्दिन्छु कि। पहिला यही मान्छे होइन, जता पल्टे पनि निदाउने, जता गए पनि जति बेला सुत्यो लाइक 5 मिनट नै लाग्थेन कि मलाई निदाउनलाई, त्यस्तो हुने मान्छे हो म। अहिले चाहिँ के भएको भएको निन्द्रै पुग्दैन, निन्द्रै पुग्दैन। अनि बिहान यस्तो हेभी हेडेक के, यस्तो टाउको दुखिरहेछ, आँखा दुखिरहेछ होइन। निन्द्रा छ तर फेरि सुत्न खोज्दाखेरि निन्द्रा लागेको छैन के, पुरै बडी ब्याक अनि लोवर एब्डोमेन होइन, अनि पुरै खुट्टा सब दुखेछ के। सो यस्तो झ्याउरा आएर बल्ल यहाँ अब चाहिँ अलिकति बेटर फिल भइरहेछ, अलिकति रिफ्रेस फिल भइरहेछ होइन। I don't know कति दिनसम्म चल्छ, मलाई मात्र हो कि सबैलाई त्यस्तो हो। हेर्नु, मैले त्यो चिसो पानी फालेँ, अहिले मसँग त्यो मैले जुन वाटर बनाएको थिएँ सेलिब्रेटिजहरूको रेकमेन्डेसनबाट, त्यो छ, बाफ उडिरहेछ होइन। अब यो तातो तातो सुरुप सुरुप पानी हो, चिसो भएपछि खान सकिन्न भनेर। अनि बिहानभरि अलि बेर च्याट जिपिटीसँग डिस्कसन भयो। यो कोठाइमा बस्यो भने त म यस्तै हो भनेर बाहिर आएको हावा खानलाई। अनि अलिकति लाइट वर्कआउट गऱ्यो भने अलिकति बेटर फिल गर्छु कि भनेर हो। हुन त बेटर फिल भइरहेछ होइन, बिहानको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ बेटर फिल भइरहेछ। तर यसरी कहिलेसम्म चल्छ कि है? यो पानी चाहिँ पिरो पिरो भएछ क्या, जिन्जरले होला सायद। त्यस्तो साह्रो मेरो बडीमा इन्फ्लेमेसन नै छ जस्तो त लाग्दैन है मलाई, किनभने मलाई ब्लोटिङ पनि हुँदैन, ग्यास पनि खासै छैन होइन। त्यस्तो साह्रै छैन कि मलाई, त्यस्तो इस्यु त केही पनि छैन, डाइजेस्टिभ इस्यु छैन होइन। सुरु सुरुमा हो, सुरु सुरुमा मैले यो जर्नी स्टार्ट गर्ने बेलामा चाहिँ मलाई गाह्रो भएको थियो होइन। मेरो बाउल मुभमेन्टहरू लाइक मैले लिटरली 4-5 डेजसम्म मैले केही पनि गरेको थिएन के, केही बाउल ओपनै गरेको थिएन। अनि त्यसपछि मैले चाहिँ कसैलाई मस खाएको थिएँ, अनि भोलिपल्ट गरेको थिएँ होइन। त्यसपछि अलमोस्ट एभ्री डे चाहिँ म चाहिँ बाउल मुभमेन्ट चाहिँ मेरो रेगुलरै छ होइन। अब कहिलेकाहीँ अब 2 डेजमा होइन, तर मेरो चाहिँ त्यस्तो डाइजेस्टिभ इस्यु पनि छ जस्तो चाहिँ लाग्दैन होइन। अहिले त त्यही माथि एकदम लाइट फिल गर्छु, न पिरो खान्छु न चिल्लो खान्छु होइन। तैपनि अब मोबाइल हेरिन्छ, अब इन्टरनेटमा सबैले के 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 रेकमेन्ड गर्छ, अनि सबैको त फलो गर्न सकिँदैन होइन। तर जुन चिज गर्दैमा केही बिग्रिँदैन भने त्यो फलो गर्दा नि के भयो त होइन, र आफ्नै लागि हो, राम्रै आयुर्वेदिक स्टफहरू हो होइन। मलाई चाहिँ अघि त्यो ग्लासमा पानी पिउन चाहिँ एकदम टाइम लाग्यो, किनभने मैले चाहिँ स्टेनलेस स्टिलको ग्लासमा लिएको थिएँ, अनि त्यो त हतपत चिसो हुँदैन नि त, अनि तातो तातो सुरुप सुरुप पार्दाखेरि टाइम लाग्यो। सो म चाहिँ अलिकति लेट भएँ।
आज चाहिँ मेरो ब्रेकफास्ट एकदम अग्ली देखिएछ, जस्ट लाइक मी, म पनि अग्ली देखिएछु। सो मेरो ब्रेकफास्टमा छ, मैले चाहिँ आज चाहिँ अन्डाको रानी नखाने सोचेँ। अन्डा चाहिँ तिनटै अन्डा हो, दुइटाको अन्डाको रानी निकालेँ। एकैचोटि निकाल्दाखेरि मलाई नि कमजोरी महसुस हुनसक्छ नि त, त्यही भएर दुइटाको निकालेँ, एउटाको छ। अनि आज मैले कुमारा पनि थोरै लिएको छु, अनि दही अनि साग, बिच बिचमा अलिकति सोयाबिन पनि छ होइन। यो हेर्दाखेरि चाहिँ कस्तो भद्दा देखिएछ, अब धेरै एपिटाइजिङ देख्यो भने नि अब धेरै खाइन्छ नि त, नमिठो देख्यो भने धेरै खाइन्न। अनि मैले चाहिँ अलिकति सल्ट अनि त्यसपछि लेमन स्क्विज गरेको थिएँ है, विथ my लामो स्पुन। खासमा हरियो पत्ता सत्ता खाएर बल्ल अन्डा खानुपर्ने थियो। साग घुटेर खाने चाहिँ बिग फ्यान हो होइन, तर काँचो स्यालेडमा नो, खासै इन्ट्रेस्ट छैन मेरो। के गर्नु पऱ्यो भनेपछि यो सागले मेसो पाएन, पहिला अन्डा खाइदिउँ। बल्ल रानीसँगको अन्डा खाएको, बल्ल अन्डा खाएको जस्तो भयो। अहिले चाहिँ 11:15 भएको छ। अब म दहीलाई जतासुकै फैलाउँछु क्या। आज बसन्ती। नेक्स्ट टाइम म यसलाई काटेर सानो बनाइदिउँ। के थाहा तिमीलाई। सरी, आजको खाना पनि मेसी, खाने मान्छे पनि मेसी भयो, मेसी भयो। आज चाहिँ यो ब्रेकफास्ट खाएर एकदम बहुत मजा आयो रे। अब सानोतिनो कामसाम गरेर फेरि लन्चको तयारी गर्नुपर्छ। जिन्दगीको दुःखै त्यही छ क्या। गाइस, मैले चाहिँ एयर फ्रायरमा बेक गरेको चिकन विथ सम भेजी एकछिन सेलाउन दिएर अनि खानुपर्छ। So this is my lunch. मैले चाहिँ चिकन ब्रेस्टलाई म्यारिनेट गरेर भेजीहरूसँग होइन, फोइलमा ऱ्याप गरेर अनि त्यसपछि एयर फ्रायरमा एयर फ्राई गरेको थिएँ। म चाहिँ कामको लागि रेडी पनि भइसकेँ। आज कुर्ता लाएर जाने, किनभने मौसम जाडो जाडो छ। मैले चाहिँ मसरुम हालेको, किनभने मसरुमले पानी छोड्छ नि त, अनि चिकन ब्रेस्ट भनेको एकदम ड्राई हुन्छ, त्यही भएर दिमाग लगाएको मैले। दामी मिठो भयो। मैले चाहिँ नर्मल मसलामा बिना तेलको होइन, तर दही हालेको थिएँ म्यारिनेट गर्न। So nice. आज मन नलाइ नलाइ भयो भने वर्कआउट भयो। अनि बाई the way guys, म सुत्दिनँ आज। मैले चिकन मात्र बेक गरेको छैन, मैले फिस पनि बेक गरेको छु। फिस पाक्न टाइम लाग्छ होला। त्यही भएर म सबै चिकन चाहिँ भ्याउँदिनँ, सोचिल, किनभने म फिस पनि ट्राई गर्न चाहन्छु। भेजीहरू चाहिँ हाफ कुक भयो, चिकन चाहिँ मजाले। भर्खर मेरो कानमा रिङ गर्यो, के जातो। यत्तिकै चिकन ब्रेस्ट खाँदा नि बोर हुन्छ नि त। यसरी खाँदाखेरि फेरि फेरि खाँदाखेरि बल्ल खानु मन लाग्छ। माछा चाहिँ मेरो फेभरेट हो कि, त्यही भएर छोड्न चाहिँ मन लागेन। अलिकति चाहिँ खान्छु, अलिकति खाजा लिएर जान्छु। मेरो माछा पनि रेडी भइसक्यो, हेर्नु पसिनाले यस्तो भयो, बाफ अझै पनि आइरहेछ। अलिकति माछा चाख्छु भनेर मैले बरु मासु घटाएको के। नाइस। माछा भनेको माछा हो के। दामी भयो, एकदम मिठो। चिकनभन्दा माछा मिठो भयो। दुइटैमा नो ओइल है। त्यो हुन्छ नि बाफले तातोले पसिनै पसिना भयो क्या म। माछा लास्ट पिस। मजा आयो आजको लन्चले, मन एकदम धेरै खुसी भएछ। अब काममा जानुपर्छ। लन्च सन्च खाइयो होइन, अनि ए पानी पर्दैछ। ओ my God, अब चाहिँ कामतिर लागियो आज कुर्ता लाएर। पानी परेछ, मलाई चाहिँ भित्र जानै मन छैन। ए मैले टिफिन बोकिसकेको छु, माछा हालेको छु। तातो तातो खाएको गर्मी भयो ज्यानमा। यो पसिनै पसिना आयो, गर्मी भयो। पानीमा भिज्न चाहिँ मजा आयो। हेर्नु अझै पनि पानी परिरहेछ। मैले गाडी स्टार्ट गरेँ। मलाई चाहिँ यस्तो पानी परेको मनपर्छ। अहिले चाहिँ 7 बजेको छ। म चाहिँ मेरो डिनर खान लागेको। मैले चाहिँ माछा बोकेको थिएँ होइन। खासमा यो मैले भोलिको लागि बोकेको थिएँ, तर माछा भनेपछि मेरो मन बिग्रिहाल्यो कि। माछा मेरो फेभरेट हो कि। जुन माछा जस्तो गरेर पकाए नि मलाई मनपर्छ कि। यति मिठो हो नि। मेरो गाजर चाहिँ लाम्टे परेको थियो कि, त्यही भएर त्यो खाइन्न भनेर हामीले हालिदियो। म चाहिँ फाल्तु खर्चको सख्त खिलाफ हो क्या। सकभर केही पनि वेस्टेज गर्न नपरोस् भन्ने हुन्छ मलाई चाहिँ।
एकदम मिठो। बोलेर टाइम पास गर्नुहुन्न। माछा चाहिँ दामी हो। आजको बेक माछा वाज दामी। अब यस सँगसँगै डिनर पनि भ्याइयो, होइन? भोलि भेट्नुपर्छ नयाँ भिडियोको साथ। See you tomorrow. Don't forget to like, share and subscribe my YouTube channel.